बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको छ। बिहिबार भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। छिमेकी मुलुक भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका लुम्बिनी र कपिलवस्तु समेत समेटिएको अखण्ड भारत नामक नक्सा राखेपछि त्यसको प्रतिवादमा नेपालका सरकारी कार्यालयहरूले पनि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको विशाल नेपालको नक्सा आफ्नो कार्यालयमा राख्न थालेका छन्। ग्रेटर नेपालको नक्सा राख्ने सुरुवात काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको भए तापनि राम्रो कामको अनुसरण सबैले गर्नुपर्ने मन्त्री दुलालको भनाइरहेको छ। भारतले नेपाली भूमि मिच्न खोजेकाले मलाई पनि मेरो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न मन लागेर राखेको हुँ, मन्त्री दुलालले बताएका छन्। देशका विभिन्न स्थानीय तहहरूले ग्रेटर नेपालको नक्सा राख्दै आएकोमा प्रदेश सरकारको कार्यकक्षमा भने यो पहिलो पटक हो। यस्तै मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै नगर प्रमुख भामले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको बताएका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश गरेको अखण्ड भारतको मुरल राखेको विरोधमा मेयर विष्णु कुमार भामले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका हुन्। मेयर भामले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो नेपाली मन त्यसै कहाँ झुक्छ र उनले क्याप्सनमा लेखेका छन्। यो देशको सीमा रक्षा गर्नु परे सीमामै गएर लड्न पनि बहादुर भाम जान तयार रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि देशभर नै ग्रेटर नेपालको नक्सा राख्ने होडबाजी चलेको छ। यस्तै भारतको नवनिर्मित संसद भवनमा अखण्ड भारतको मुरल नक्सा राखेपछि भारतीय रवैयाको चौतर्फी विरोध भइरहेको छ। नेपालसहित बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानका केही भूभाग समेत भारतको मुरल नक्सामा समेटिएको छ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा समेत यो विषय उठाएका थिएनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि यो विषय चर्चामा रहेको छ। तर मेयर शाहले भन्दा महिनौँ अघिदेखि नै बुटवलको ऐतिहासिक जितगढीमा राखिएको ग्रेटर नेपालको नक्साको भने कुनै चर्चा भएको देखिँदैन। कुनै समय विश्वविजेता कहलिएको अङ्ग्रेजलाई नेपालले युद्धमा पराजित गरेको ऐतिहासिक स्थल हो जितगढी किल्ला। विक्रम सम्वत 1872 वैशाख 7 गते नेपालले विश्वविजेता अङ्ग्रेजलाई पराजित गरेको थियो। भारतीय नयाँ संसद भवनमा नेपाली भूभाग सहितको अखण्ड भारतको मुरल नक्सा राखेपछि राष्ट्रियताको बहस उत्कर्षमा छ। तर नेपालको ग्रेटर नेपाल अङ्कित नक्सा भने महिनौँ अगाडिदेखि यही जितगढीमा राखिएको छ। भारतको मुरल नक्सा भन्दा अघि नै जितगढीमा ग्रेटर नेपालको नक्सा राखिएको भन्दै बुटवलवासीले अहिले सामाजिक सञ्जालबाट प्रचार अभियान थालेका छन्। यद्यपि अङ्ग्रेज फौज पराजित भएको बुटवलको जितगढीमा राखिएको ग्रेटर नेपालको नक्सा कङ्क्रिटको संरचनाभित्र हराएको छ। कङ्क्रिट संरचना निर्माण भएपछि तत्कालीन अङ्ग्रेज साम्राज्यलाई परास्त गरेको जितगढी किल्ला कुरूप बनेको छ। ऐतिहासिक गढीमा कङ्क्रिटका संरचना नबनाउन विज्ञहरूले सुझाव दिए पनि बेवास्ता गर्दै स्थानीय र प्रदेश सरकारले संरचना निर्माण गरेका हुन्। आन्तरिक एवं बाह्य पर्यटकहरू किल्लाको पुरानो पहिचान हेर्न पुगे पनि कङ्क्रिटका संरचनाका कारण पुरातात्विक संरचना गुमनाम बनेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो रहेको छ। युद्ध मार्फत आफ्नो साम्राज्य विस्तार गर्दै हिँडेको इस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1871देखि 72सम्म भएको युद्धमा नेपाली सेनाले जितगढी क्षेत्रबाट विजय हासिल गरी अङ्ग्रेज फौजलाई फिर्ता पठाएको इतिहास रहेको छ। वीरताको इतिहास बोके पनि खण्डहर बनेको किल्लाको संरक्षणको लागि विक्रम सम्वत 2052 सालमा पुरातत्व विभागले गढीको पर्खालको बीच भागको उत्तरतर्फ उत्खनन गर्दा पुरिएको पर्खालको पेटी भेटिएको थियो। यो ऐतिहासिक जितगढी किल्ला 16औं र 17औं शताब्दीतिर सेन वंशीय पृथ्वीलाल सेन पाल्पाली राजाहरूको पालामा निर्माण भएको अनुमान गरिएको छ।